र एउटा कुरा सर,
हजुर।
यो के भन्छ नि वर्डप्रेस जुन छ नि, त्यसमा लगभग लगभग लेटेस्ट फिचरहरू सबै छ जस्तो छ, हामीले युज मात्रै नगरेको जस्तो देखिन्छ।
अँ त्यहाँ हेरेरै युज गर्नुपर्छ हामीले। अब हामीलाई के के चाहिने हो त्यहीँ छ, त्यो हामीले सबै युज गर्नु पर्यो।
त्यही त, किनभने त्यही त म यसो हेर्छु, नयाँ नयाँ जुन छ नि, नयाँ नयाँ वेबसाइट बनाउँछ, त्यसमा जुन इफेक्ट छ त्यो इफेक्ट छ यसमा पनि
हजुर हजुर।
भित्रभित्र छ, हामीले युज नगरेको हो होइन त, तर हरेक इफेक्टहरू रहेछ कि।
हजुर छ छ।
अब यसैबाट पनि राम्रो गर्दा त धेरै राम्रो हुन्छ।
हुन्छ हुन्छ।
अनि सर यसमा त्यो कोडिङ गर्ने अप्सन कहाँ रहेछ त?
यसमा
त्यो तलको सिएसएस भनेर रहेछ, त्यो हो कि के हो?
हो त्यही हो। यसमा केमा कोड होइन, केमा चाहिँ कोडिङ गर्ने भन्ने कुरा आयो नि त तपाईँले।
ए त्यो हरेक।
अब तपाईँले थिममा कोडिङ गर्ने हो कि प्लगइनमा कोडिङ गर्ने हो कि?
अनि यो कन्टेन्ट्समा गर्न मिल्दैन?
यो कन्टेन्टमा त कोडिङ नै गर्नु पर्दैन नि, यो कन्टेन्ट त कोडिङमा पनि त्यही कपी गरेर पेस्ट गर्ने त हो नि।
होइन, जस्तै यो जुन छ नि बायोग्राफी, यसमा ब्लिङ्किङ टाइप्सको होस् के,
अनि बायोग्राफी ब्लिङ्किङ गर्न त मिल्छ त त्यहाँ एनिमेसनमा गएर।
त्यो ठ्याक्कै आफूले खोजे जस्तो हुँदैन, त्यहाँ अप्सन फिक्स हुन्छ।
त्यहाँ जे डिफल्ट छ त्यही मात्रै युज गर्न मिल्यो।
त्यही त, अब कोडिङहरू त पाउँछ नि त फिचर।
कोडिङवाला चाहिँ मिल्यो आफूले भने जस्तै गर्नलाई।
यो एउटा मैले त्यतिकै ट्राई गरेको।
हजुर हजुर।
त्यो एलिमेन्टर प्रोको त्यो पनि आइसक्यो सर, के भन्छ नयाँ अपडेट देखाएर छ।
त्यो नयाँ अपडेट देखाउँछ।
त्यो हामी कहाँ छ त सर नयाँ अपडेट? त्यसमा त के के नयाँ इफेक्ट होला सायद।
अहिले छैन सर त्यो, अहिले हामीसँग भए त्यति हो।
ए अनि यो जुन छ नि सर, नाम जुन छ यो टाँसिएर हुनुपर्ने क्या सर, त्यो टाँसिएन।
हजुर।
यो जुन छ नि नाम मनोज कुमार सिंह, त्यो टाँसिएर हुनुपर्ने,
टाँसिराख्नु पर्ने भन्नाले
यो नजिक यतापट्टि हुनुपर्ने क्या सर, अझै नजिक।
ए त्यो नजिक गर्नलाई जानु नि, त्यो त्यसमै जानुहोस्, क्लिक गर्नुहोस्, त्यो मिलाउनु मिलिहाल्छ नि।
त्यो होइन, मिलाउनु त मैले मिलाएँ सर, त्यो न
हेडरमा जानु पर्यो त्यसको लागि। हेडरमा
पेजको हेडरमा होइन।
होइन होइन, एपरेन्सको हेडरमा, एपरेन्सको थिम बिल्डर, टेम्प्लेट्सको थिम बिल्डरमा जाने, अनि हेडरमा जाने, अनि मिलाउनु पर्यो।
अब यसलाई यो बक्सलाई यता सार्ने,
हजुर।
यो बक्सलाई राइट साइड सार्ने सर।
सार्ने होइन, बक्सको चाहिँ साइज बढाउने मात्रै हो हामीले, विड्थ बढाउने, विड्थ।
विड्थ बढाएपछि त तल माथि सबै बढ्दो रहेछ क्या सर।
हजुर।
यसलाई सारेर यता ल्याउने, यो खाली ठाउँ छ नि, त्यो ठाउँमा सार्नु।
त्यसलाई सारेर ल्यायो भने बिग्रिन्छ। विड्थ बढाएर हेर्नु त।
विड्थ बढेपछि यस्तो हुँदो रहेछ होइन, त्यो यतापट्टि कट्दो रहेछ कि यतापट्टि बढ्दो रहेछ, मिल्दै मिल्दैन कि बिचमा यो जस्तै यो ग्याप हो, यो ग्याप हो, मिलाए
त्यो विड्थ बढाउने हो हामीले।
त्यो बिचको स्पेस के को लिएको छु कि त्यो स्पेसै म्यानेज गर्न सकिरहेको छ।
त्यसो भए यो कन्टेनर छ नि, यहाँ देखेको कन्टेनर हो, त्यहाँ क्लिक गर्नु त।
यसको साइज कम गर्नु,
कम गरिदिनु। अब यो कम गर्नुभयो, ठिक छ, मिलिहाल्यो नि।
यसलाई उता सार्दिनु। सर यसमा अब के गर्ने सर?
अब भिजिट साइट गरौँ त एकचोटि। अब हेडर बनाउनु भयो, होम पेज डिजाइन गर्नुभयो, फुटर बनाउनु भयो,
हेर फुट त लगभग लगभग कुरो बुझियो सर।
अनि त्यसपछि यो पेजेसहरू बनाउनु भयो सबै।
पेजहरू सबै पोस्ट गरेको छु सर, यसमा मिलाउन बाँकी छ। अब यो जुन छ नि सर, मैले कुरो बुझ्न नसकेको यो जुन छ नि यो एक्सपेन्स यतापट्टि राखेको रहेछ, डाटा यतापट्टि राखेको रहेछ, अनि यो धरकोहरू ल्याएको रहेछ, अनि यो के गरेछ, कन्टेनर लिएर एड इलिमेन्ट गरे हो कि के गरे हो सर?
दुईवटा कन्टेनर लिएर गरे त हो नि।
त्यो फेरि यसमा एउटा दुईटा, एउटा दुईटा तिनवटा चारवटा यसरी थपिँदै गएको रहेछ,
थप्दै जाने तल तल
अनि यतापट्टि सिङ्गल रहेछ।
तल कन्टेनर थप्दै जाने, दुईवटा कन्टेनर लिने, अरू थप्दै जाने कन्टेनर, त्यही हो गर्ने नि, त्यही हो हामीले।
त्यही त। अब यसमा एडिट इलिमेन्टहरू साइट सेटिङ भनेको त्यो अब यो भयो सर। अब यो माथि यसलाई थपौँ,
त्यही थप्नु न,
यसको माथि थपौँ।
त्यही थप्नु।
अब यसमा कुन लिने?
दुईवटा कन्टेनर लिने अनि त्यसपछि थप्दै जाने।
अनि फेरि यसमा कन्टेनर थप्ने यसरी दुईटा।
कन्टेनर होइन, त्यसरी होइन, त्यसरी थपे नै हुन्छ हुन चाहिँ, तर यता एउटा कन्टेनर छ अनि अरू चाहिँ तल तल थप्दै गएको। उता कन्टेनर बक्स छ नि त, कन्टेनर ल्याएर ड्र्याग गरेर ड्रप गर्ने मुनेरी मुनेरी।
अब यसमा के लिने सर?
अब यसमा अब के लेखाएको छ,
यस्तो रहेछ नि त एक्सपिरियन्स भन्ने।
एक्सपिरियन्स, यसमा डाटा एनालिसिस, रिस्क एनालिसिस, यही थप्ने। अब
अनि यो पहिले त लेफ्ट साइडमा थप्नु पर्यो नि त होइन सर?
लेफ्ट साइडमा एक्सपिरियन्स भनेर लेख्नुहोस् अनि राइट साइडमा डाटा एनालिसिस, रिस्क एनालिसिस। अब यसमा पहिला त हेडिङ ल्याउनु पर्यो अनि फेरि हेडिङ ल्याउनु पर्यो अनि रेस्पोन्सिबिलिटिज भनेर हेडिङ।
अब यतापट्टि, अब यतापट्टिको लागि के गर्ने सर?
यताको लागि अब यही पहिला एड हेडिङ गर्ने, एउटा एड हेडिङ, दुईवटा, तिनवटा, त्यहाँ कतिवटा छ, चारवटा, सबै एड हेडिङ गरे भइहाल्यो नि।
यसमा थप्दै जाने सर,
थप्दै जाने, त्यहाँ कतिवटा छ हेर्नु त माथि, त्यहाँ हेडिङ थपे त्यही अनुसारले थप्दै जाने नि।
एउटा दुईटा।
होइन होइन, त्यस्तो होइन, त्यो होइन, यहाँ माथिको मैले भने यो डाटा एनालिसिस, रिस्क एनालिसिस एउटा heading, department of customer government of Nepal दुईवटा हेडिङ, जुलाई 2017 प्रेजेन्ट तिनवटा हेडिङ, रेस्पोन्सिबिलिटिज इन्क्लुड। अब यसलाई चाहिँ टेक्स्ट एडिटर राख्ने कि हेडिङ राख्ने?
टेस्ट एडिटर राख्ने सजिलो हुन्छ मिलाउन।
अब रेस्पोन्सिबिलिटिज अनि इन्क्लुडलाई एउटा हेडिङ, अनि यो कलेक्टिङदेखि यहाँ रिस्कसम्मको लागि टेक्स्ट एडिटर राखिदिने। भनेपछि एउटा, दुईवटा, तिनवटा, चारवटा हेडिङ अनि टेक्स्ट एडिटर।
चारवटा। अब यसलाई कपी गरेर चारवटा भयो। अब यो अब अर्को
अनि त्यहाँभन्दा मुनारी अझ टेक्स्ट एडिटर लाग्यो।
टेस्ट, यो त मैले पोस्टमा उता गरिदिएँ सर।
हजुर
यसलाई पोस्टबाट गर्नुपर्ने कि यतैबाट हो सर? मैले त पोस्टमा गरिदिएँ, उता पोस्ट पनि गरेको छु यसको।
ठिक छ, पोस्ट गरे पोस्टमै हुन्छ त्यो। अब यसको लागि यतै ठिक छ।
यो भयो सर,
अब पब्लिस गर्नुहोस्।
यस्तो आयो।
ल अब यसलाई चाहिँ हामीले डिजाइन दिनु पर्यो। यहाँ कस्तो डिजाइन दिएको छ, एनिमेसनको डिजाइन दिएको छ होइन त। यस्तो टच हुँदाखेरि एनिमेसन हुन्छ।
होइन त? अब यसलाई के गरेको छ, बोर्डर राखेको छ, अनि त्यसपछि के गरेको छ, यसलाई स्याडो दिएको छ। पहिला बोर्डर राखेर स्याडो दिनु अनि एनिमेसन दिनु। ल
ए
कन्टेनरमा क्लिक गरेर
यो पुरैलाई होइन,
कन्टेनरलाई
पुरैलाई बोर्डर दिएको रहेछ।
बोर्डर राखेको छ। पहिला बोर्डरमा जानु, अब बोर्डर कहाँ छ थाहा हुनु पऱ्यो तपाईँलाई। अनि त्यसपछि स्याडो दिएको छ त्यहाँ बोर्डरलाई।
स्याडो अनि होभरमा इफेक्ट हालेछ नि त होइन?
बक्सलाई स्याडो दिएको छ त्यहाँ, बक्स स्याडोमा जानुहोस्, बक्स स्याडोमा
बक्स के छ, केमा छ सर?
स्याडो त्यहीँ गएर अब त्यहाँ कलर चेन्ज गर्नुहोस्, त्यसलाई अलिअलि ब्राउन बनाएको छ क्या अरे, ब्राउन बनाएर स्याडो राखिदिनुहोस्।
तर आउनु त आयो, तर ठ्याक्कै त्यो जस्तो आयो नि त।
हजुर।
आउनु त आयो तर त्यो ठ्याक्कै त्यो जस्तो आएन।
अब यसमा तपाईँले जस्तो बनायो त्यस्तै आउने हो नि त।
मेहनत गर्नु पर्यो।
अब यसरी नै अरू बनाउनुहोस् सबै।
अनि अब यो त एउटा भयो।
अनि यिनीहरूलाई छ नि, अब यिनीहरूलाई अब डाउन डाउन जानलाई, अब योभन्दा मुनि राख्नलाई डुप्लिकेट गर्ने,
ए यसरी डुप्लिकेट गरिदिने।
त्यो कन्टेनरलाई कन्टेनरमा डुप्लिकेट गर्ने हो, डुप्लिकेट
यो त साइडमा आइसक्यो।
साइडमा आयो। डाउनमा जानलाई तपाईँले डाउन एरो भए चाहिँ त्यहाँ कन्टेनर लिनु पऱ्यो।
कहाँबाट सर?
सुरुमै लिने बेलामा चाहिँ डाउन एरो भए कन्टेनर लिनु पऱ्यो।
ए त्यो एरोको काम अहिले पो जानकारी भयो। यसलाई हटाउनु पर्दैछ। यो त डाउनै एरो थियो क्यारे सर।
हजुर। यही
डाउन एरो त डाउन एरो थियो तर दुईवटा सिङ्गलवाला थियो।
डाउन एरो भए लिनु पऱ्यो।
यसमा कुन लिने सर?
फ्लेक्स बक्स लिने हो, डाउन एरो भए। अब डाउनमा थप्दै जानु पऱ्यो नि त।
यो यो
हो त्यही हो।
यो त सिङ्गल छ फेरि, सिङ्गल आयो।
हजुर, त्यही लिने हो।
अनि अब यसमा दुई पार्ट चाहियो नि त सर।
हजुर।
यसमा दुई पार्ट चाहियो नि, एक साइड एक्सपिरियन्स अर्को साइड त्यो।
अब यसको लागि अब एउटा तरिका यो भयो, अर्को तरिका त्यहाँ कन्टेनर लिएर डाउन डाउन राखेर गर्न मिल्यो। तपाईँले दुई तरिकाबाट गर्न मिल्छ। एउटा तरिका यो भयो, अर्को तरिका भने त्यो कन्टेनरलाई यहाँ एड एलिमेन्टबाट कन्टेनर ल्याएर गर्न मिल्यो, ड्र्याग गरेर ड्रप गर्ने अनि मिल्छ।
होइन, यो सिङ्गल लिएर त दुई साइडमा कन्टेन्ट्स आउँछ त।
दुई साइडमा आउँदैन, यसले त सिङ्गल मात्रै कन्टेनर आउने हो।
यो भयो नि सर। यसलाई यो जम्मा कतिवटा, एउटा दुईवटा यसरी कन्टेनर लिएको छ कि के गरेको छ? यतापट्टि खाली छोडेछ कि?
त्यसलाई खाली छोडेको छ, राइट साइडमा मात्रै लिनु पऱ्यो हामीले कन्टेनर।
त्यही त 1 2 3 4 चारवटा कन्टेनर भयो होइन।
चारवटा कन्टेनर चाहियो।
अनि फर्स्टको अनि अरू सबै चारवटा कन्टेनर मध्ये अरूको सबै लेफ्ट साइड छोडिदिने, एउटा माथिको मात्रै लेफ्ट साइड एउटा एक्सपेन्स लेख्ने,
त्यो छोडिदिने, चारवटा कन्टेनर लिने, डाउन डाउन राखिदिने मिल्छ। यो एक्सपिरियन्सलाई एउटा माथि पहिला सिङ्गल कन्टेनर लिनु त यो एक्सपिरियन्सलाई नै गर्न मिल्छ।
एउटा सिङ्गल कन्टेनर लिएर अनि त्यो फेरि यो लाइनमा आउँदैन नि त सर, यो तलमाथि भइहाल्छ।
हजुर,
अनि एकै लाइनमा त आउँदैन फेरि।
एकै लाइनमा आउँदैन, छुट्टै छुट्टै लाइनमा आउँछ। एक्सपिरियन्सलाई छुट्टै कन्टेनर लिनु पऱ्यो, तिनीहरूलाई छुट्टै कन्टेनर। अब डबल कन्टेनर लियो भने अब सिङ्गल सिङ्गल कन्टेनर लिएर गर्नु पऱ्यो यहाँ लेआउटबाट, यो विजेटबाट।
हामीले यो एउटा गऱ्यो होइन।
ल, त्यो एउटा लिनुभयो। अब कन्टेनर चाहिँ अब त्यो यता यो एड एलिमेन्ट,
अब यसलाई मात्रै एड कन्टेनर गर्ने, यतापट्टि एड भयो क्या,
त्यही त त्यहाँ हुँदैन, तपाईँले यहाँबाट एड कन्टेनर लिनु गर्नुपर्छ कि
डाउन हुनु पऱ्यो नि त, डाउन
त्यहाँ छैन। तपाईँले एड कन्टेनरबाट लिने हो कि लेआउटबाट, त्यो एड एलिमेन्टबाट कन्टेनर लिनुपर्छ।
एड इलिमेन्टबाट सर,
उता कन्टेनर छ नि उता, त्यो लिने, त्यो ल्याएर डाउन डाउन राख्ने हो, डाउन डाउन त्यसको ठ्याक्कै मुनेर राख्ने हो।
यो कन्टेनरभित्र कन्टेनर भयो।
त्यसको ठ्याक्कै यहाँ मुनेरी राख्नुपर्छ, मुनेरी। त्यसरी डाउन डाउन राख्नु त कताबाट आयो? त्यसरी ठ्याक्कै डाउन डाउन राख्नुहोस् न, चारवटा चाहियो होइन त। ल, अब एडिटिङ गर्नु चारवटा भइहाल्यो। एक साइडमा एक्सपिरियन्स लेख्नु एक ठाउँमा।
ए फेरि यसभित्र चारवटा हाल्नु।
अघि हामीले जे गरे हो त्यही रिपिट गर्नु पऱ्यो।
यो भयो सर।
हजुर
अब यसैलाई कपी गर्दा हुन्थ्यो जस्तो लाग्छ।
ट्राई गरेर हेर्नुहोस् न।
पहिले एउटैले डिजाइन गरौँ।
सर नमस्ते।
नमस्कार सर, नमस्कार। आराम हुनुहुन्छ सर?
हजुर आरामै छु।
मनोज सर एकछिन यो डिजाइन गर्दै गर्नुहोस् है त, म सागर सरको हेरिहाल्ने एकचोटि। सागर सर हजुरले स्क्रिन सेयर गर्नुहोस् त।
भयो सर।
हजुर हुँदैछ। इन्स्टा डब्लुपीमा जानुहोस् न।
लगइनमा जानु सर, अब लगइनमा।
लगइनमा जाने सर?
इन्स्टा डब्लुपीको लगइनमा जानु। यसको म्याजिक लगइनमा जानुहोस्। यहाँ राइट साइडमा म्याजिक लगइन छ, त्यहाँ जानुहोस्।
राइट साइडमा
यहाँ तल तल यहाँ फ्ल्यागभन्दा यता यहाँ एरो देखाइरहेको छ एउटा, arrow down down down,
import site
होइन होइन होइन, यहाँ तल एरो देखाएको छ नि, राइट एरो,
राइट एरो,
यहाँ एरो देखाइरहेको छ कि, यहाँ म्याजिक लगइन भनेर एरो देखाइरहेको छ।
कहाँको एरो मैले?
यहाँ झन्डा देख्नुभयो, फ्ल्यागको आइकन छ, अनि एरो छ, यहाँ चारवटा डट देख्नु भएको छ।
हजुर हजुर,
त्यही हो म्याजिक लगइन, त्यही हो, त्यहाँ क्लिक गर्नु।
कन्टिन्यू टु साइट गर्ने।
हजुर हामीले हिजो डिजाइन गरेर साइट यही होइन त।
हो सर।
ल होम पेजमा जाउँ त।
होममा जाने।
हजुर
खै आएन त हिजोको।
हजुर,
होममा गएर
एकचोटि यो माथि भिजिट साइट गरौँ त एकचोटि।
कुन चाहिँ?
यो सागरभन्दा मुनि त्यहाँ भिजिट साइट आउँछ, राइट क्लिक गर्नुहोस्,
हजुर हजुर,
न्यू ट्याबमा ओपन गर्नु त एकचोटि।
ल आयो सर।
अब यो आयो, अनि त्यसपछि अब हामी त्यही होम पेज डिजाइन गर्दैछौँ क्यारे।
हजुर,
ड्यासबोर्डमा गएर होममा जानुहोस् एकचोटि।
ड्यासबोर्डमा गएर होममा
हजुर
ए आउँछ त,
हजुर,
ए आउँछ त।
ड्यासबोर्डमा जानु न, खै यहाँ
हजुर,
ड्यासबोर्डमा जानुहोस्। अनि त्यसपछि यहाँ पेजेसमा जानुहोस्,
होममा जाने कि पेजेसमा?
पेजेसमा जानु न, पेजेसमा, अल पेजेसमा जानुहोस्।
पेजेस, हजुर हजुर
अनि त्यहाँ होम भन्ने अप्सन छ, होमको एडिटमा जानु।
हजुर। के अरे सर?
यहाँ होम छ नि, होम यहाँ about blog contact home छ नि, होमको एडिटमा जानु।
home. हजुर हजुर,
अब एडिट विथ एलिमेन्टरमा।
एडिट विथ एलिमेन्टर।
हजुर, यो त let's make a productivity boost भनेको छ, यसलाई क्लोज गरिदिनु।
ए
यो तपाईँको यहाँ सागर, यहाँ अर्को पो स्क्रिन आइरहेको छ नि, यसलाई क्लोज गर्नु त राइट साइडमा।
राइट साइडमा
यहाँ राइट साइडमा यहाँ स्क्रिन आएको कि छैन अर्को?
मेरोमा त खै कुनै स्क्रिन देखिएको छैन त।
छैन, यहाँ मेरोमा चाहिँ किन देखियो त। अब यो हामीले यो हिजो गरेको यो तपाईँको फोटो अलिक ठुलो फोटो छैन,
हजुर
यो फोटो छ नि, फोटो इमेज अलि यो त पासपोर्ट साइज भयो, अलि ठुलो छैन।
हजुर, ठुलो छैन क्या सर,
हजुर,
ठुलो छैन, त्यही भएर हो।
ए अनि यहाँ नत्र अब यिनीहरूलाई छ नि ठ्याक्कै अलाइनमेन्ट मिलाउनु पऱ्यो।
हजुर,
सेन्टरमा ल्याउनलाई अब पहिला यसको अलाइनमेन्ट मिलाउनलाई चाहिँ यो 6 डटमा क्लिक गर्नुहोस्।
6 डटमा।
यहाँ माथि यहाँ 6 डटमा क्लिक गर्ने।
हजुर
अनि अब 6 डटमा क्लिक गरेर अब तपाईँको यो ब्याकग्राउन्ड चेन्ज गर्ने हो भनेदेखि ब्याकग्राउन्ड चेन्ज गर्न नि मिल्छ।
हजुर,
पहिला यिनीहरू सबैलाई जस्टिफाई कन्टेन्ट छ यहाँ तल, जस्टिफाई कन्टेन्टलाई सेन्टर गरिदिनुहोस्, सेन्टर। अनि अलाइन आइटम्सलाई पनि सेन्टर गरिदिनुहोस्। यहाँ चेन्जेस के के हुन्छ यहाँ हेर्दै जानुहोस् है, त्यहाँ टाइम टाइममा पब्लिस पनि गर्दै जानुहोस्।
हजुर। हजुर सर।
अनि त्यसपछि यो कन्टेन्ट विथलाई चाहिँ फुल बनाइराख्नु त, माथि यो बक्स छ, कन्टेन्ट विथलाई फुल बनाइराख्नु त, फुल होइन, कन्टेन्ट विथलाई यहाँ बक्स भनेर लेखाएको छ, त्यसलाई फुल बनाउनु भने मैले,
ए।
फुल विथ। अनि त्यस पछाडि अब अर्को यसमा मिलाउनु मिल्नु पर्ने अरू केही छैन। अब माथि जानुहोस्, अनि अब एडभान्समा जानुहोस्।
एडभान्समा?
हजुर, एडभान्समा जानुहोस्। यो लेआउट मार्जिन भनेको चाहिँ के हुन्छ भनेदेखि तपाईँको यो कन्टेन्ट र
हजुर।
यो तलको छ नि, यो कन्टेन्ट र तलको चाहिँ यसमा ब्याकग्राउन्ड हालेपछि मात्रै देखिन्छ। पहिला ब्याकग्राउन्ड हाल्नु, स्टाइलमा गएर, ल यहाँ स्टाइलमा गएर ब्याकग्राउन्ड हाल्नु त एकताल।
स्टाइल।
ब्याकग्राउन्ड ओभरलेमा जानुहोस्, ब्याकग्राउन्ड ओभरले,
ब्याकग्राउन्ड टाइपमा?
ब्याकग्राउन्ड टाइपमा हाले हुन्छ, ब्याकग्राउन्ड ओभरलेमा हाले हुन्छ। यो क्लासिक छ अगाडिको, यो ब्रस आइकन भएको,
अँ।
ब्रस आइकनमा क्लिक गर्नुहोस्।
हजुर।
अब त्यहाँबाट कलर सिलेक्सन गर्नुहोस् एउटा, एउटा टेक्स्टदेखि नै कलर चेन्ज गर्नुहोस्,
हजुर।
टेक्स्टदेखि नै कलर चेन्ज गर्नु न, त्यसले चाहिँ टेक्स्ट देखिन्छ। ल ठिक छ,
हजुर।
ल ठिक छ, यो बाहिर क्लिक गर्नु भयो, ठिक छ। अब यो ब्याकग्राउन्ड कलर भयो। अब हामी यहाँ चाहिँ मार्जिन र प्याडिङको कुरा गर्दै थियौँ। एडभान्समा क्लिक गर्नु त, एडभान्समा,
यसमा सर?
माथि एडभान्समा क्लिक गर्नुहोस् त।
हजुर।
अब हामीलाई चाहिँ यो कन्टेन्ट र यो तलको स्पेसलाई चाहिँ प्याडिङ भन्छ।
हजुर।
अनि त्यसपछि यो कन्टेनर र अब यो कन्टेनर र यो तलको यो हेलो नमस्ते छ नि, यो तलको, यसलाई चाहिँ मार्जिन भन्छ है। अब यिनीहरूमा अब पहिला यो मार्जिनलाई लिङ्क खोलिदिनुहोस्, मार्जिन खोलिदिनु, अनि यो प्याडिङको पनि खोलिदिनुहोस्।
हजुर। यो लिङ्क खोलिदिने? प्याडिङ भनेको कसको हो सर यो?
यो प्याडिङ भनेको चाहिँ यो डाउनलोड सिभी र यो तलको छ नि कन्टेनरको, यसको बिचको स्पेसिङ हो।
यो कन्टेनरको र यसको स्पेस?
होइन, यो लेफ्ट साइडमा यहाँ कन्टेनर आइकन छ है,
कन्टेनर आइकन?
लेफ्ट साइडमा कन्टेनर आइकन ऊ देख्नुभयो, त्यो बक्स जस्तो, त्यसको र यो कन्टेन्ट बिचको चाहिँ स्पेसिङलाई प्याडिङ भन्छ।
यो? अँ। ए।
अब यसको लागि यो यसलाई डाउन भयो, डाउनको मिलाउनु पऱ्यो भने अब यहाँ डाउनमा गएर चाहिँ भ्यालु बनाउनुपर्छ हामीले प्याडिङको डाउनमा, त्यो बढाएर हेर्नुहोस् त, त्यो चेन्जेस देख्नुपर्छ डाउनमा, बटममा।
यो? बटममा? केही चेन्जेस देखिन्न त?
पहिला तपाईँले त्यहाँ कन्टेनरमा क्लिक गर्नु पऱ्यो नि।
ए अँ। होइन, यो बढाउँदाखेरि बढ्यो। तर यो फिक्स हुँदो रहेछ, माइनस चाहिँ हुँदो रहेछ, प्लस चाहिँ हुँदो रहेछ होइन सर?
यसको यो चाहिँ भित्रको कन्टेनर बढायो हो नि त, यो भित्रको,
हजुर। तर माइनस चाहिँ हुँदो रहेछ क्या?
भित्रको कन्टेनर बढायो हो यो।
माइनस। हजुर।
अनि यसै गरी चाहिँ अब हामीले ठुलो कन्टेनरकै चाहिँ प्याडिङ मिलाउनु पऱ्यो भने चाहिँ 6 डटमा क्लिक गर्ने। है, हामीले 6 डटमा क्लिक गरेर यो ब्याकग्राउन्ड चेन्ज गरेका थियौँ नि त्यसरी। अब सपोज चाहिँ एउटा ब्याकग्राउन्ड भयो, अब यहाँ कन्टेनरमा फेरि क्लिक गर्नुहोस् त, यो बक्स आइकनमा, यसमा
कन्टेनरमा? एडिट कन्टेनरमा?
एडिट कन्टेनरमा त्यहाँ क्लिक गर्नुहोस्।
हजुर।
गर्नुभयो होइन त। अब यसमा स्टाइलमा जानु त।
अँ। स्टाइलमा?
अब यसमा फेरि ब्याकग्राउन्ड चेन्ज गर्नु अनि बोर्डर हाल्नु, ब्याकग्राउन्ड चेन्ज गर्नु, बोर्डर हाल्नु।
ब्याकग्राउन्ड।
यहाँ सबै हामीले चाहिँ डिजाइन गर्ने यसरी नै हो। यो बोर्डर अर्कै बोर्डर हालिदिनु त्यहाँ।
ब्याकग्राउन्ड।
यो कुन हो, ब्याकग्राउन्ड चेन्ज गर्न लाग्यो कि बोर्डर?
पर्खिनु है त।
ब्याकग्राउन्ड चेन्ज गर्न लाग्यो भए अर्कै गरिदिनुहोस्।
हजुर। अब
अनि अब यसमा बोर्डर चेन्ज गर्ने हो भने बोर्डर हाल्नुहोस्। अब यहाँ बोर्डरमा गएर बोर्डर हालिदिनुहोस्, यसमा बोर्डर हाल्न मिल्यो।
बोर्डरमा गएर बोर्डर रेडियस।
पहिला बोर्डर टाइपलाई चाहिँ डिफल्ट छ, यसलाई सलिड गरिदिनुहोस्।
सलिड।
अनि यसरी चाहिँ अब बोर्डरको विथ
अब यो लिङ्क खोलिदिने त्यहाँबाट।
लिङ्क खोलिदिने अनि भ्यालु बढाउने हो।
ए।
अब त्यसरी राइटको मात्रै बढ्छ, त्यसरी खोलेर गर्नुभयो भने खोलेर लिङ्कलाई फेरि अनलिङ्क गर्नुपर्छ। त्यो वरिपरिको अब कुन साइडको बढाउने हो त्यही अनुसारले बढाउन घटाउन मिल्यो।
अँ।
यो चाहिँ हामीले डिजाइनिङ गर्ने हो यसरी।
हजुर। बोर्डर कलर पनि चेन्ज गर्न मिल्यो होइन सर?
हजुर, चेन्ज गर्न मिल्छ।
अनि यो बोर्डर रेडियस भन्ने तल बोर्डरको विड्थ छ, बोर्डरको रेडियस।
बोर्डर रेडियस भनेको चाहिँ कर्नर छ नि, बोर्डर्सको कर्नरहरू, त्यो चाहिँ कतिको स्मुथ बनाउने के बनाउने भनेर हो।
हजुर।
अलिक धेरै भ्यालु बढाएर हेर्नु अनि त्यहाँ देखिन्छ चेन्जेस। त्यहाँ देखिसकेको छ ल, तपाईँले एक साइडको लेफ्ट साइडको बढाएको त्यहाँ देखिएको छ। एकचोटि पब्लिस गरेर प्रिभ्यू गर्नुपर्छ बेला बेलामा हामीले पब्लिस गर्ने अनि के हुँदैछ भनेर यहाँ I button छ नि,
ए। हजुर।
त्यहाँ गएर चाहिँ हेर्नुपर्छ। पब्लिस गर्नु अनि त्यहाँ गएर हेर्नु प्रिभ्यू पेजमा, त्यहाँ गएर हेर्नु। ए तपाईँले डिजाइन गरेर तपाईँले लेफ्ट साइडको बढाएको होइन त रेडियस, यसरी डिजाइन यसरी आउँदैछ तपाईँको।
हजुर। ए।
फेरि उतै जाउँ, ब्याक नै जाउँ, ड्यासबोर्डमै गएर होम पेजमा गएर डिजाइन गर्नुपर्छ। होम पेजमा पेजेसको अल पेजेसमा होम पेजमा एडिट विथ इलिमेन्टर। अब यसमा चाहिँ तपाईँले केमा एडिट गर्ने हो त्यसमै क्लिक गरेर मात्रै एडिट गर्न सुरु गर्नुपर्छ। अब तपाईँलाई सपोज यो डाउनलोड सिबीको एडिट गर्नु पर्यो होइन त, अब यसको पेन्सिल आइकनमा क्लिक गर्नुहोस्।
हजुर। अँ। ए अँ।
यहाँ पेन्सिल आइकनमा क्लिक गर्ने, लेफ्ट साइडमा जाने अनि पहिला कन्टेन्ट हुन्छ, स्टाइल हुन्छ, एडभान्स हुन्छ। पहिला कन्टेन्टको हेर्ने बाट सुरुदेखि button, type, text, link, icon, icon position, icon spacing, button ID, यहाँ के के छ, आफूलाई के के चाहिने हो अब त्यही अनुसारले चाहिँ हामीले त्यहाँ चेन्जेस ल्याउने।
हजुर। हजुर।
पहिला कन्टेन्टको कुरा स्टेप बाई स्टेप जाने।
हजुर।
पहिला अब पेन्सिल आइकनमा क्लिक गर्ने अनि लेफ्ट साइडमा जाने, कन्टेन्टमा हेर्ने, बटन, टाइप, यहाँ टाइपमा अब डिफल्ट छ। अब यहाँ सक्सेस के के यहाँ क्लिक गर्नुहोस् त डिफल्टमा।
टाइपलाई
अब इन्फो छ, सक्सेस छ, वार्निङ छ, डेन्जर छ। अब हामीले चाहिँ यसमा सक्सेस राख्थ्यौँ।
रेकमेन्डेड के हो त राख्नुपर्ने सर?
हजुर,
के रेकमेन्ड गरिन्छ यहाँ राख्ने भनेर?
यो सक्सेस गर्नलाई अब तपाईँले डाउनलोड सिभी भनेपछि तपाईँले सिभीको लिङ्क राख्नु पऱ्यो नि।
ए,
सिभी छ कि छैन तपाईँको?
सिभी छ।
तपाईँको सिभी पहिला गुगल ड्राइभमा राख्ने होइन, गुगल ड्राइभमा अपलोड गरिसकेपछि त्यसको लिङ्क ल्याएर यहाँ लिङ्क भनेको ठाउँमा राख्ने हो, बुझ्नुभयो?
हजुर। कहाँनिर कहाँनिर छ सर लिङ्क?
यहाँ टेक्स्ट छ, टेक्स्टभन्दा मुनिरी लिङ्क छ,
ए अँ।
यहाँ ल्याएर राखेपछि तपाईँको सिभी डाउनलोड हुन्छ।
त्यो ए, त्यो लिङ्क ल्याएर यहाँ पेस्ट गर्ने?
डाउनलोड सिभीमा क्लिक गर्ने बित्तिकै पेस्ट गरिदिने लिङ्क गुगल ड्राइभको ल्याएर। अनि अब यहाँ आइकन पोजिसन छ, आइकन यो त हिजै गरेको हो, यो त आउँछ नि तपाईँलाई होइन।
हजुर। Icon position.
Icon position, icon spacing change गर्ने,
यो कस्तो रहेछ आइकन पोजिसन चेन्ज गर्ने भनेको?
राइट लेफ्ट राख्ने, कता राख्ने भने अब यो आइकन पोजिसन।
ए,
अब त्यो भने चाहिँ आइकन
आइकन लाइब्रेरी भनेको यहाँबाट आइकन छान्ने।
छान्ने,
अनि यो अपलोड एसभिजी भन्नाले?
अपलोड एसभिजी भने नि त्यो आइकन नै हो, त्यो चाहिँ तपाईँको कम्प्युटरमा डाउनलोड भएको हुनु पऱ्यो होइन आइकनहरू, अनि त्यो पनि अपलोड गर्न मिल्छ।
हजुर। यसमा त खै एनेबल अनडिफाइन्ड फाइल अपलोड्स भन्छ कि।
तपाईँसँग हुनु पऱ्यो पहिला, अनि इनेबल गर्ने अनि अपलोड गर्न मिल्छ।
के चिज छ?
इनेबल क्लिक गर्नु, इनेबल।
अँ।
अब तपाईँको त्यहाँ हार्ड डिस्कमा छ कि छैन आइकन?
ए, मैले बनाएका आइकनहरू।
त्यहाँ डाउनलोड भए आइकन हुनु पऱ्यो। अब त अपलोड फाइल गर्ने अनि त्यसपछि ल्याएर त्यहाँ राख्न पाइयो,
ए, सेलेक्ट फाइल गरेर लेख्नु राख्न पाइयो। अनि इन्सर्ट मिडिया गरेपछि भयो।
गर्ने नै भयो।
हजुर।
यो क्लोज गरिदिनु अहिले।
आइकन स्पेसिङ भनेको आइकनको स्पेस होला।
यो चलाएर हेर्नु न। अब यहाँ चाहिँ तपाईँले यो सबै हामीले यहाँ यो जति पनि फिचर्सहरू छ तपाईँले यहाँ सबै यहाँ चलाएर हेर्नुहोस्, यहाँ डिफ्रेन्स देख्नुहुन्छ यहाँ के भएको छ भनेर।
हजुर।
अनि त्यही अनुसारले हामीलाई जे जे चाहिन्छ त्यही चाहिँ युज गर्ने हामीले।
ए।
अनि यहाँ बटनमा अब यो कन्टेन्टको कुरा आइहाल्यो। अब स्टाइलमा चाहिँ अब यसको कलर चेन्ज गर्ने, फन्ट ब्याकग्राउन्ड चेन्ज गर्ने, स्टाइलिङ दिने हो।
हजुर। ब्याकग्राउन्ड चेन्ज गर्ने।
स्टाइल भनेपछि त्यति बुझ्नु पऱ्यो तपाईँले।
अँ। हजुर, हजुर।
यसलाई चाहिँ स्टाइलिङ, अब डेकोरेसन गर्ने काम भनौँ न, गर्ने चाहिँ स्टाइलिङबाट।
अँ।
अब यसमा पोजिसन कहाँ राख्ने, अब तपाईँले अहिले सेन्टरमा राख्नु भएको रहेछ होइन,
हजुर।
लेफ्टमा राख्न पाइयो, राइटमा राख्न पाइयो यसरी।
हजुर। अनि यो हुवर भन्ने के हो सर?
हुबरमा जाउँ ल, हुबरमा क्लिक गर्नुहोस् ल, हुबरमा क्लिक गर्नु।
हजुर। हजुर।
अब यहाँ तपाईँले व्हाइट राख्नु भएको रहेछ टेक्स्ट कलर, टेक्स्ट कलरलाई ब्ल्याक बनाउनु ल,
टेक्स्ट कलरलाई ब्ल्याक बनाउने।
ब्ल्याक बनाउनु, ब्ल्याक बनाउनु। अलि खै क्लिक गर्नु न, अलि मजाले क्लिक गर्नु न, दुई तिनचोटि क्लिक गर्नु न, हुन्छ।
चेन्ज भएन त। अँ। तर टेक्स्ट कलर ब्ल्याक त भएन।
भयो भयो भइसक्यो। तपाईँले केलाई चाहिँ चेन्ज गरायो भन्ने कुरो फेरि याद हुनु पऱ्यो नि।
कसरी?
तपाईँले केमा चाहिँ कुन पोर्सनलाई चाहिँ एडिट गर्दै हुनुहुन्छ भन्ने कुरो चाहिँ थाहा हुनु पऱ्यो नि त तपाईँले।
यो त यहाँ देखाएपछि ब्ल्याक कलर देखिने रहेछ।
त्यही त तपाईँले चाहिँ अब हामीले चाहिँ यो कुन चाहिँमालाई चाहिँ एडिट गर्दैछौँ भन्ने कुरो थाहा हुनु पऱ्यो नि तपाईँलाई।
यो अघि नै डाउनलोड सिभीमा हो गर्न लागेको।
त्यही त हामीले त्यही डाउनलोड सिभीमै पेन्सिल आइकनमा क्लिक गरेका थियौँ, त्यही भएर यसमा चाहिँ चेन्जेस देखियो।
हजुर।
अब ब्याकग्राउन्डमा जाउँ।
यस्तो माउसको कर्सर भएपछि ब्ल्याक हुन्छ नत्र हुन्न होइन सर?
हुबर भनेको त्यही हो,
ए।
हुबर भनेको त्यही हो। तपाईँले माउसको कर्सर त्यहाँ लगेपछि ब्ल्याक हुने भयो, हुबर भनेको यही हो।
हजुर।
अब यहाँ ब्याकग्राउन्ड टाइपमा जानुहोस् त। अब यो यसको ब्याकग्राउन्ड ग्रिन छ, रेड गरिदिनुहोस्।
हजुर।
अब
Background type border colour.
त्यो बोर्डर कलर नै चेन्ज गर्न पाइयो।
अनि ब्याकग्राउन्ड कलर भन्ने कहाँ आउँछ? ब्याकग्राउन्ड टाइपमै?
ब्याकग्राउन्ड टाइपमा
ए ग्रेडियन्ट होइन।
ग्रेडियन्ट गर्न पनि पाइयो। अब तपाईँलाई जुन सुइटेबल लाग्छ त्यही चेन्ज गर्न पाइयो।
ए ब्याकग्राउन्ड कलर रेड गरिदिउँ ल।
अब यसलाई रेड गरिदिनु, रेड, रेड गरिदिनु।
हजुर।
ल त्यहाँ चेन्ज भइसक्यो, भयो भयो। अब बाहिर क्लिक गर्नुहोस्। ल अब त्यहाँ होभर गर्नु, अब हो रेड भयो।
ए अँ।
यसरी चाहिँ चेन्ज गर्न मिल्यो। ल यो पब्लिस गर्नुहोस् त।
यो ग्रेडियन्टमा set location and angle is के के भन्दो रहेछ है सर?
यो त्यो छोडिदिनुहोस्, त्यता केही गर्नै पर्दैन त्यो। यहाँ अब हामीले ग्रेडियन्टमा चाहिँ त्यो एङ्गल हाम्रो कर्सर राखेर चाहिँ त्यो चेन्ज गर्नु भनेको हो कि, त्यो खासै केही होइन, त्यो परेन।
ए हजुर।
पब्लिस गर्नुहोस्। अब हामीले यति काम कुरो गऱ्यौँ। अब हामीले जे जे गरे हो त्यही यहाँ तल गर्नुहोस् ल फेरि।
हजुर।
अब हामीले जे जे गरे हो यहाँ तल गर्नुहोस् न।
ए तल। ए हुन्छ।
हामीले अब यहाँ सबै यहाँ अप्सनहरू सबै हेर्नुहोस्। यहाँ कन्टेन्ट, स्टाइल, एडभान्स एउटा एउटा अप्सनमा माथि जे जे गरेका छौँ सबै ए टु जेड तल गर्नुहोस्। अनि बुझ्न भन्नु भने सोध्नुहोस् मलाई, ए टु जेड।
ए हुन्छ सर।
अब तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि पुरै कन्टेनर गर्न पऱ्यो भने कन्टेनर आइकनमा चाहिँ क्लिक गर्नु पऱ्यो। तपाईँलाई कन्टेनर आइकन भनेर थाहा हुनु पऱ्यो पहिला। अब यो 6 डट भनेर थाहा हुनु पऱ्यो। अनि पेन्सिल आइकनले
6 डट 6।
एडिट गर्दाखेरि केमा गएर एडिट के हुन्छ,
यो 6 डटले होल होल हुँदो रहेछ होइन सर सबै?
होलै हुन्छ। हजुर ल स्टेप बाई स्टेप यो हेर्दै जानुहोस् है त। ल टोटल्ली हेर्नु।
ल।
मनोज सर तपाईँको के हुँदैछ एकचोटि हेरौँ त।
ए हुन्छ, सेयर छ त होइन सर?
सेयर छैन, सेयर गर्नुहोस् त। सेयर भएको छैन सर।
एकै मिनट सर। सर भयो सर, ए यति राखेँ है,
हजुर भयो भयो।
राखेँ होइन। अब यसको ग्याप जुन छ नि,
हजुर
यसको ग्याप मिलाउनु पर्ने छ।
ग्याप मिलाउनलाई
यो चाहिँ ग्याप यहाँ भने छ, यो ग्याप के को हो अहिलेसम्म यसको युज
ए त्यो कोलमको होइन, त्यो होइन, त्यता मिलाउने होइन। हामीले यो ग्याप मिलाउने भनेको चाहिँ मार्जिन प्याडिङबाट हो।
जस्तै यसलाई सेलेक्ट गरौँ होइन, त्यो सबैलाई फेरि वान बाई वान गर्नुपर्छ कि एकैपल्ट के हो?
अब यसलाई यिनीहरूको ग्याप मिलाउनु पऱ्यो भने त तपाईँलाई अब पहिला यो कन्टेनरमा क्लिक गर्नुहोस्।
हजुर, पुरै कन्टेन्ट
पुरैमा होइन, पुरैमा होइन, त्यो एउटामा मात्रै, बाहिरकोमा, भित्रकोमा क्लिक यो बाहिरकोमा क्लिक गर्नु न। त्यसमा। अनि त्यसपछि अब हामी यो सबैलाई सेन्टरमै छ भने त त्यहाँ के छ,
सबै स्टाइल सेन्टरभन्दा पनि लेफ्टमा राखेको छु।
ल लेफ्टमा राख्नुहोस्, ठिक छ, लेफ्टमा राख्नुहोस्। अनि यो
मार्जिन यहाँ रहेछ,
मार्जिनलाई चाहिँ उ गरिदिनुहोस्, यो खोलिदिनुहोस् पहिला, जिरो बनाउनुहोस् सबैलाई, प्याडिङलाई नि जिरो बनाउनुहोस्। पहिला सबैलाई चाहिँ जिरो बनाएर यसरी नै लेफ्ट लेफ्ट राख्दै जानु सबैको चाहिँ यो कन्टेनरलाई,
सबैको कन्टेनरलाई
सबैको।
सबै लेफ्टै छ सर।
होइन, पहिला यो जिरो जिरो बनाउनु जानु न, मार्जिन खोल्दै जानु न सबै कन्टेनरलाई।
यसमा जिरै छ सर।
होइन भने सबैलाई के तपाईँको माथिको कन्टेनरलाई जिरो बनाउनु भयो, यहाँ त प्रत्येकमा कन्टेनर छ नि त।
यो यसलाई पनि
प्रत्येकलाई यहाँ माथि माथि देख्नु न, माथिको चाहिँ मिलेन भनेर माने नि त तपाईँले।
हो, यो एउटा एउटा पहिले।
यहाँ अब डिपार्टमेन्ट अफ कस्टम्स, यसलाई पनि सबै जिरो बनाउनु न। त्यस्तो भने मैले।
ए धेरै हदसम्म भयो जस्तो। अब एकैछिन है सर, मैले पब्लिस गरेँ, कति इफेक्ट देखाएर त आयो। अब योभन्दा पनि अलिक कम गर्नुपर्छ।
मिल्छ, त्यो पनि कम गर्नलाई मिल्छ।
अब यसलाई के गर्ने होला सर?
अब यसलाई त्यो मार्जिन अब सुरुमा क्लिक गर्नु, सुरुको होस् यो डिपार्टमेन्टलाई क्लिक
यो यो तिनवटालाई कनेक्ट एकपल्ट गरेर हुँदैन सर?
हुँदैन, हुँदैन, त्यसरी मिल्दैन, एउटा एउटा गरी गर्नुपर्छ हामीले। डिपार्टमेन्टलाई क्लिक गर्नु त।
पहिले डिपार्टमेन्टको लागि, पहिले डिपार्टमेन्ट
डिपार्टमेन्टलाई हामी माथि लाने होइन त। अब डाटा एनालाइसिस त माथि ठिक छ त।
हो,
अब डिपार्टमेन्टलाई माथि लाने भए टपको मार्जिन बढाउनु पर्यो।
ठिक छ। त्यो घटाउनै पर्ने।
कति लाने हो त्यहाँ हेर्नु, ठिक्क मिलाएर आफ्नो लागि जति सुइटेबल हुन्छ त्यति। त्यो अलि धेरै नजिक भएन र?
अघिको 15 थियो, यो 14 रहेछ,
एउटै साइजको राख्नु न।
16 रहेछ यसलाई पनि।
ठिक छ, यो भयो होला।
ए भयो भयो। भनेपछि अब यसलाई यसरी नै गर्नुपर्छ तपाईँ। ठिक छ सर, यसलाई गरौँला। अनि अब अर्को यसको यो छ नि हवर जुन छ नि डिजाइन लाइटिङ, अनि यो बाहिरबाट अर्को पेजमाथि अर्को राखेको जस्तो देखिने।
हजुर। अब त्यसको लागि अब त्यहीँ जाउँ। अब यसलाई चाहिँ अहिले चाहिँ सिङ्गल उसमा क्लिक गऱ्यौँ हामीले कन्टेनरमा होइन। अब यसलाई फुल कन्टेनरमा क्लिक गर्नु पऱ्यो, ब्याक पछाडिकोमा। त्यसमा ल भयो होइन त। यो त के फुलमा भयो कि नि, यो भएन नि, यो
सबै एउटैमा गइसक्यो त्यसो।
एउटामा गयो, एउटामा होइन। हामीले चाहिँ यो यतिमा आउनेलाई चाहिँ क्लिक गर्नु पऱ्यो।
ए यो फेरि गर्नुपर्ने भयो। ठिकै छ, यो यसलाई गरौँ सर।
होइन होइन, खै माथि माथि जानु त, एकचोटि माथि माथि जाऊँ त। यसमा यो सबैमा त यो कन्टेनर कसरी यस्तो आयो त?
त्यही त
यतिलाई चाहिँ क्लिक गरौँ त। यतिलाई यो पेन्सिल आइकनमा क्लिक गर्नुहोस् त।
हो, यति गर्दा पनि हुँदैछ।
पेन्सिल आइकनमा क्लिक गर्नुभयो। ल, अब स्टाइलमा जाउँ। स्टाइलमा होइन, एडभान्समा जाउँ ल। एडभान्समा स्टाइलमा केही छैन। ल तल ब्याकग्राउन्ड जाउँ त, तल ब्याकग्राउन्ड जाउँ, ब्याकग्राउन्ड बोर्डर चेन्ज गर्नु, ब्याकग्राउन्ड कलर चेन्ज गर्नु, होभर चेन्ज गर्नु।
ब्याकग्राउन्ड कलर होइन,
ब्राउन टाइपको छ होइन, त्यही अनुसारले चेन्ज गर्नु।
ए ब्याकग्राउन्ड कलर चेन्ज भइरहेछ।
ब्याकग्राउन्ड त व्हाइट होला त त्यहाँ, ब्याकग्राउन्ड कलर व्हाइट राख्नुहोस् होइन,
ब्याकग्राउन्ड त व्हाइटै छ, व्हाइट त छँदैछ,
व्हाइट नै राख्नुपर्छ, व्हाइट भयो भने व्हाइट राख्नुपर्छ कि तपाईँले,
त्यही पनि व्हाइट राख्नुपर्छ।
पर्छ। ब्याकग्राउन्डलाई व्हाइट राख्नुहोस्, अनि त्यसपछि बोर्डर कलर राख्नुहोस्, अनि बोर्डर स्याडो राख्नुहोस्।
बोर्डर कलर होइन,
बोर्डर कलर राख्नुहोस्, अनि स्याडो बक्स स्याडो राख्नुहोस्। अनि
बोर्डरको कलर टाइप्स छ एउटा।
यो तपाईँले होभरमा राखेको भए नि हुन्थ्यो हुन चाहिँ, यो तपाईँले नर्मलमा राख्दै हुनुहुन्छ होइन त?
अनि होभरमा राखौँ नि त सर, के हो र? होभरमा राखो होइन, यसमा सोलिड गरिदिने,
सलिड गरिदिनु।
डबल गर्ने कि इफेक्टै देखिँदैन। ए त्यहाँ होभर गरेपछि मात्रै देखाउँछ कि? एकछिन सर। ए होभर गरेपछि इफेक्ट देखाउँछ। त्योभन्दा पहिले त यो बाउन्ड्री दिनुपर्ने भयो सर।
बाउन्ड्री त्यही त, बक्स बोर्डर राख्नु पऱ्यो।
योभन्दा पहिले बोर्डर होइन, बोर्डरलाई सोलिड गरौँ।
सलिड, सलिड गर्ने, बोर्डर कलर चेन्ज गर्नु।
बोर्डरको कलर,
बोर्डर कलर चेन्ज नगरिकन देखाउँदैन। बोर्डर रेडियस, बोर्डर विथ होइन,
बोर्डरको कलर छ,
बोर्डर विथ सबै चेन्ज गर्नु पऱ्यो तपाईँले।
बोर्डर कलरै चेन्ज भयो। यो त नर्मलमा गर्नुपर्छ।
हुन्छ, नर्मलमा गरिदिनुहोस् अनि त्यसरी हुभरमा। अब तपाईँको हातमा छ क्या अरे, जुन जुनमा गरे नि भइहाल्यो नि होइन।
त्यही त, त्यसमा कुन कहाँ गर्ने? रेडियसमा रेडियस त अलिअलि बढाउनु पर्छ, रेडियस होइन, त्यस काम गर्दैन।
यहाँ इफेक्ट देखाएको छैन, तपाईँले बोर्डर टाइपै सिलेक्सन गर्नुभएको छैन अनि त्यहाँ बोर्डर टाइपै डिफल्ट छ कि सोलिड सिलेक्सन गर्नु न।
त्यो ग्रुपमा के हुन्छ? ए ग्रुपमा पनि सोलिडै ठिक।
सोलिड सिलेक्सन गर्नुहोस्, अनि बोर्डर विथ सिलेक्सन गर्नु, अनि त्यसपछि बोर्डर रेडियस सिलेक्सन गर्नुहोस्, बोर्डर कलर सिलेक्सन गर्नुहोस्,
बोर्डरको विड्थ एक मात्रै गरौँ।
बोर्डर कलर सिलेक्सन गर्नुहोस्।
बोर्डर कलर भयो, त्यसपछि रेडियस, रेडियसको कलर होइन, बक्सको स्याडो, त्यो बक्सको स्याडोमा सर
हजुर, बक्स स्याडो देखाइरहेको छ, ठिक छ त। अलिक बढाउनु न, खोइ त जिरो गर्नुभयो तपाईँले। अब चाहिँ देखियो ल।
स्याडो धेरै भयो, एक साइड वान साइडेड भइसक्यो।
तपाईँ यो हराइजेन्टल गर्ने हो कि भर्टिकल गर्ने हो कि ब्लर गर्ने हो कि त्यहाँ छ त, स्प्रेड गर्ने हो कि।
सबैतिर बराबर हुनुपर्ने, सबैतिर एकै रङको होस्। ठिक छ, यही ठिक छ। बढी
अब पब्लिस गरेर हेरौँ त एकचोटि। प्रिभ्यू पेजेस गर्नुहोस्, डाउन जाउँ त। ल, होभर गर्ने बित्तिकै आयो नि त होइन।
होभरको इफेक्ट बाँकी छ।
होभरको इफेक्ट आयो। ल, यसरी गर्ने हो। अब यसै गरी अरूलाई नै गर्नुहोस्, त्यहाँ अरू चारवटा छ, यसै गरी गर्नुहोस् न।
ए योलाई भित्रै हाल्नुपर्ने रहेछ सर होइन?
त्यो यो एउटैभित्र हाल्नु पऱ्यो सबैलाई।
ठिक छ।
अब तरिका जानेपछि भइहाल्यो तपाईँले। अब अरूलाई नै यसरी नै गर्नुहोस् होइन, टाइम दिएर गर्नु पऱ्यो।
टाइम टाइम दिनुपर्छ। ल भयो सर, यसलाई म गर्छु। अनि अर्को अब यसमा यो भयो भने यो लाइनिङ के छ सर? यो लाइनिङ यसमा छ हाम्रो इफेक्टमा?
यो भर्टिकल लाइन चाहिँ हुनुपर्ने हो।
त्यही त।
यो भर्टिकल त भन, अब हराइजेन्टल चाहिँ छ, त्यो हालेर त्यहाँ अहिले हालिहालौँ त। हराइजेन्टल लाइन चाहिँ छ त्यहाँ,
कहाँबाट कहाँबाट सर?
त्यहीँ एड एलिमेन्टबाट। अब यहाँ एड एलिमेन्टमा जानुहोस् त।
सिलेक्सन कहाँ गर्ने? यो पुरैलाई सिलेक्सन गर्ने?
तपाईँले अब कहाँनिर हाल्ने हो त्यहीँ सिलेक्सन गर्नु पऱ्यो।
ए ठिक, यसलाई एड इलिमेन्टमा के
एड एलिमेन्ट छ, अनि त्यहाँ डिभाइडर भन्ने छ अप्सन,
डिभाइडर छ सर?
त्यो डिभाइडर ल्याएर ड्र्याग गरेर ड्रप गर्ने।
यो स्पेसर छ, एउटा डिभाइडर छ।
स्पेसरले स्पेस बढाउँछ, डिभाइडरले लाइन ल्याउँछ। ल, ल त्यहीँ हाल्नु ल, आयो। अहिले भर्टिकल आएको थियो त, भर्टिकल लाइन हाल्नु न। ल हाल्नु छोडिदिनु।
त्यो पुरै आउँछ त फेरि सर?
हजुर
त्यो आउँछ
यसलाई अब सानो बनाउनु न।
होइन, यो त रो टाइप्समा आएको छ,
यसलाई भर्टिकल बनाउनु पऱ्यो।
भर्टिकलमा छैन त फेरि।
यो विड्थ घटाउनु, ए विड्थ त त्यो घटेछ। यसमा भयो अप्सन यही हो क्या अरे। खै यो स्टाइलमा जाउँ त एकचोटि,
के कुनमा सर?
डिभाइडरको स्टाइलमा जाउँ त, स्टाइलमा डिभाइडरको। अब यसमा
विड्थ छ, ग्याप छ मात्रै
ग्याप चेन्ज गर्नु त एकचोटि। अब यो ग्याप तल र माथि आउने भयो होइन। अब वेट भने यसको चाहिँ अब थिकनेस भइहाल्यो।
होइन। यस्तो भयो, यो रो टाइप्स भयो कि कोलुम टाइप्स आउनु पर्ने।
अनि अब एडभान्समा जाउँ त एकचोटि। अब एडभान्समा पनि अब यसमा यही होला। अब यसैलाई मिलाउनु पऱ्यो तपाईँले।
यो त कसरी मिल्छ? मिल्दै मिल्दैन। यो रो कोलुममा चाहिएको रोमा आएको रहेछ।
हाम्रो यसमा अप्सन भएको चाहिँ यही होला, यही डिभाइडरले काम गर्छ।
स्पेसर,
स्पेसरले छ स्पेस,
अब यो स्पेसभित्र लाइन तानिदिँदा हुँदैन?
स्पेसभित्र ल्याएर राख्नु छ त्यसलाई, डिभाइडरलाई।
स्पेसभित्र डिभाइडरलाई।
डिभाइडरलाई फेरि एड एलिमेन्टमा जानु न, एड एलिमेन्टमा जानु न।
यो होइन, यो त फेरि कोलुमै आउँछ कि सर? त्यो मैले एलिमिनेट गरेँ होइन, डिभाइडर फेरि कोलुमै आउँछ होला।
ल त्यहाँ गर्नु त। ल यस्तै आउँछ, त्यही त, यसले हुँदैन, यसमा भए यही हो अप्सन।
त्यस्तै आयो। स्ट्रक्चरमा के छ?
त्यसलाई हटाइदिनु, यही हो, यसलाई क्लोज गरिदिनु।
काम लाग्ने भएन। अर्को छैन, अर्को छ त छैन होला।
अर्को छैन अप्सन, त्यही डिभाइडर एउटा मात्रै हाम्रोसँग भयो अप्सन।
ए ठिकै छ।
अब अर्को अप्सन भने एउटा छ ल, एउटा अप्सन छ सर,
कुन सर? हजुर,
एउटा अप्सन छ अर्को है त। यहाँ माथि जानुहोस् त, त्यता होइन, त्यसमा होइन, यतापट्टि यहाँ वर्क स्पेसमा आउनुहोस् त।
यतापट्टि
यहाँ छ नि। अब अर्को अप्सन भनेको यो
स्पेसर राखेर बिचमा लाइनिङ गरिदिने कि?
होइन, अर्को अप्सन भनेको यसलाई क्लिक गर्नु ल,
कसलाई सर? यो स्पेसर हटाइदिने?
यो स्पेसरलाई हटाइदिनु। अर्को अप्सन भनेको यहाँ एक्सपिरियन्सको साइडमा यहाँ बक्स छ त, कन्टेनर छ होइन, यसलाई क्लिक गर्नु त। एक्सपिरियन्स कन्टेनर आयो,
ए हो, यो साइडमा, राइट साइडमा होइन?
राइट साइडमा चाहिँ बोर्डर राखिदिनुहोस्, राइट साइडमा मात्रै। बोर्डरलाई राइट साइडमा मात्रै राखिदिनुहोस्।
ए यस्तो हुँदैन।
हजुर,
यो
बोर्डर रेडियस त हामीलाई चाहिँदै चाहिँदैन नि। बोर्डर रेडियस भने कर्नरलाई गोलो बनाउने हो सर, त्यो त चाहिएन नि हामीलाई। त्यो जिरै गरिदिनु त, त्यो लिङ्कलाई हटाइदिनु न, जिरो भइहाल्छ नि।
के हुन्छ?
यो लाइन त आयो, पब्लिस गरेर यस्तो आयो।
यसमा भयो यही होला, हामीले त्यहाँ यसमा डिजाइन गर्न सक्ने भने यही हो। यसमा भयो फिचर।
यसमा ग्रुप राइट टपबाट कम गर्ने। अब ए यो यतिकै यसलाई छोडो।
अब यो यसरी गर्ने हो।
अब यसमा यो भयो होइन, यो अब यो दिनुपर्छ। अब आर्डर सर्भिस पनि त्यसरी नै हाल्ने।
त्यसरी नै हो। यो डिजाइन गर्ने तपाईँले टाइम दिएर गर्ने त्यसरी नै हो।
अनि पोस्ट, यो पोस्ट रिसेन्ट पोस्ट सर,
रिसेन्ट
यो सब लिङ्क छ। मैले हिजो मैले सबै पोस्ट हालेँ सर, त्यो कहाँ युज गर्ने?
पोस्ट हालेको,
यो हालेँ नि त सर पोस्टहरू,
पोस्ट हालेको पोस्टमा युज गर्ने।
यो कहाँबाट युज गर्ने सर?
पोस्ट भन्ने पेजमा जाउँ न हामी, उता ड्यासबोर्डमा जाउँ अनि पोस्टको पेजमा जाउँ।
पोस्टमा जाने सर, त्यसपछि
पोस्टको एडिटमा जाउँ, पोस्टको एडिट विथ एलिमेन्टरमा जाउँ।
यो वान बाई वान गरेर
होइन पोस्टको एडिट होइन, पोस्ट पेजेसमा गएर अल पेजेसमा जानुहोस्, अनि पोस्टको एडिट विथ एलिमेन्टर, एडिटमा जाउँ अनि एलिमेन्टरमा। अब यसमा सिङ्गल कन्टेनर लिनुहोस्।
त्यो ड्रप होला होइन,
हजुर, अनि त्यसपछि यहाँ सर्च विजेटमा पोस्ट भनेर टाइप गर्नुहोस्।
आयो सर।
त्यो पोस्ट भनेर आइसक्यो, त्यसलाई ड्र्याग गरेर ड्रप गर्नुहोस्।
पोस्ट टाइटल रहेछ, पोस्ट एक्जप्ट
पोस्ट मात्रै, पोस्ट मात्रै, पोस्ट मात्रै, पोस्ट टाइटल होइन,
पोस्ट आयो सर।
होइन पोस्ट टाइटल ल्याउनु भयो तपाईँले, पोस्ट मात्रै।
यसमा पोस्ट मात्र होइन सर।
POSTS post भनेर टाइप गर्नु न, POSTS। त्यो पोस्टलाई ड्र्याग गरेर ड्रप गर्नुहोस्। अब यो आयो। अब यिनीहरूलाई नै त्यो पेन्सिल आइकनमा गएर एडिट गर्ने। अब यो हामीले गरिसकेको त हो नि।
अब यसलाई यो फेरि कुन तरिकाले आयो कि?
यो आउने नै यही तरिका हो। यो पोस्टमा गएर गरेपछि यही तरिकाले आउँछ यो। अब यहाँ स्क्रिनमा छ क्लासिक, अब त्यहाँ कार्ड भन्ने छ क्यारे। अब यो आउने नै यही तरिका हो। त्यहाँ गएर एडिट गर्नुहोस् न, सबै
अनि पोस्टमा क्लिक गरेपछि यो देखाउँछ सबै होइन।
देखाउँछ, यो सबै देखाउँछ,
जस्तै होममा क्लिक गरेपछि यो देखाउँछ, पोस्टमा क्लिक गरेपछि यो देखाउँछ।
त्यो देखाउँछ।
अनि प्रोजेक्टसँग क्लिक गरेपछि प्रोजेक्टमा देखाउनु पर्यो, प्रोग्रामसँग क्लिक गरेपछि प्रोग्राम्स देखाउनु पर्यो होइन।
र त्यसमा सर तपाईँको त्यसमा के गरेको छ नि सर, त्यसमा यस्तो गरेको रहेछ क्या सर, जस्तै पोस्ट प्रोजेक्टमा क्लिक गर्दाखेरि यसै लाइनको त्यो देखाउँछ प्रोजेक्ट यही लाइनमा छ। अब यसै तलमाथि हुन्छ एउटै पेजमा सब।
त्यसमा चाहिँ त्यो हेडिङ हेडिङ राख्ने अनि त्यसलाई लिङ्क राख्ने हो, बुझ्नुभयो नि तपाईँले? तिनीहरूलाई हेडिङ हेडिङ राख्ने अनि लिङ्क राख्ने हो कि लिङ्क।
त्यही त यसलाई अब यो
पहिला हेडिङ हेडिङ ल्याएर राख्नुहोस् होइन, अनि त्यसको पेजमा गएर पोस्टमा गएर त्यो पेज ओपन गर्ने अनि त्यसको लिङ्क ल्याएर राख्ने हो त्यहाँ।
यसको लागि के गर्ने सर अब?
त्यही त अब के गर्नु पर्यो भन्नु न,
पहिले एउटा प्रोजेक्ट ल्याउँछ सर, यो प्रोजेक्ट अझै एउटा अझै ल्याउनु, त्यसपछि त्यो यो दुवै इफेक्ट हुन्छ नि त होइन, कि एउटा इफेक्ट मात्रै काम गर्छ
कुन इफेक्ट
सर? जस्तै यो एउटा एक टाइप्सको भयो होइन, अब यो अर्को जुन तरिकाले यहाँ गरेछ नि, जस्तै यसमा पोस्टमा क्लिक गर्दाखेरि पोस्ट खुल्छ तलको यही लाइनमा
कुन? त्यही त म भन्दैछु तपाईँलाई, यहाँ पोस्टमा क्लिक गर्नु त एकचोटि,
यसमा।
होइन हौ त्यो अहिलेको त्यो स्याम्पलमै, यो स्याम्पलको पोस्टमा क्लिक गर्नु त, तल तल त्यहाँ पोस्टमा। अब मैले तपाईँलाई के भने भनेदेखि यो दुईवटा कन्टेनर लिनुहोस् होइन, लेफ्ट साइडमा रिसेन्ट पोस्ट भनेर लेख्नुहोस्, राइट साइडमा चाहिँ अब यिनीहरू छन् यो आइकन, यो के आइकन, बुकको आइकन होला होइन, यो आइकन राखेर अनि यो सेलिब्रेटिङ इन्टरनेसनल कस्टम्स डे भनेर लिङ्क राख्नुहोस् के, लिङ्क।
अनि यो सबै डाटा कहाँ रहन्छ?
अनि यो त तपाईँले त्यहाँ पोस्टमा त पोस्ट गरिसक्नु भएको छ त होइन।
हो,
पहिला चाहिँ यसो गर्नुहोस्, पहिला रिसेन्ट पोस्ट र यो यसको लागि दुईवटा कन्टेनर लिनुहोस्।
अब यहाँबाट होइन सर, यसलाई हटाऊ सर, यसलाई।
यसलाई हटाउनै परेन, यसलाई यो पोस्टमै राख्ने हो त
अब यो त कामै छैन, जुन हिसाबले बनाउन खोजेको त्यो हिसाबले त यो काम छैन,
होइन। पोस्ट त्यही त पोस्टभित्र राख्ने कि कहाँ राख्ने यसलाई?
यसलाई त पोस्टभित्रै राख्ने।
त्यो अहिलेको देखाउनु भएको तपाईँको त्यो पोस्टभित्र छ कि कहाँ छ त्यो?
जस्तै यसलाई हटायो,
यो रिसेन्ट पोस्ट भनेर चाहिँ यहाँ होम पेजमै रहेछ।
जस्तै यो यहाँ छ,
होम पेजमा रहेछ। अनि पोस्ट भनेर रिसेन्ट पोस्ट भनेर अनि फेरि पोस्टमा नै रहेछ। होम पेजमा डिजाइन गर्नु पऱ्यो। ल होम पेजमा जानुहोस्, ल होम पेजमै जानुहोस्। होम पेजमा गएर दुईवटा कन्टेनर लिनुहोस्।
होम पेजमा गयो,
होम पेजमा जाने,
एडिट विथ एलिमेन्टर कि एडिट मात्रै
एडिट विथ एलिमेन्टर।
भयो सर।
अब त्यहाँ दुईवटा कन्टेनर लिनु न।
दुईटा कन्टेनर कहाँ राख्ने छ त्यसको लागि?
त्यहाँ कहाँनिर राखेको छ?
त अब यसो हेर्दाखेरि तपाईँको
कहाँनिर राखेको छ भनेदेखि सिएल अवार्ड सर्टिफिकेसनभन्दा मुनिहरू राखेको रहेछ, त्यहीँ राख्नु न।
एक्सपिरियन्स पछि अवार्ड्स पछि रिसेन्ट पोस्ट
रिसेन्ट पोस्ट त्यहीँ मुनिहरू राख्नुहोस्।
भनेपछि तपाईँको इन्ट्रेस्ट भइसक्यो, यो भइसक्यो। अब यसको माथि एउटा हुन्छ, माथि फेरि एउटा हुन्छ, सब सिङ्गल सिङ्गल लिने सर,
हजुर
सिङ्गल सिङ्गल लिने सबै।
होइन, रिसेन्ट पोस्ट राख्नु लाग्नु भयो नि त, दुईवटा लिनु पऱ्यो नि त्यहाँ, रिसेन्ट र अनि पोस्ट दुईवटा छैन त्यहाँ, दुईवटा लिनु पऱ्यो।
हजुर, दुईटा वाला छ यो।
भयो सर, दुईटा भयो।
लेफ्ट साइडमा रिसेन्ट पोस्ट भनेर लेख्नु। अब राइट साइडमा अब त्यहाँ के के छ हेडिङ त्यो लेख्नुहोस्।
रिसेन्ट पोस्ट, रिसेन्ट पोस्ट भयो।
अब राइट साइडमा त्यहाँ आइकन बक्स भनेर लिएर आउनु ल।
आइकन बक्स
ल अब त्यहाँ के आइकन छ त्यो एउटा आइकन सिलेक्सन गर्नुहोस् अनि टेक्स्ट लेख्नुहोस् भट्टाभट।
ल्याए, त्यसलाई एडिटमा जाऊ। सर्च गरेँ त सर, आएन।
ठिक छ, त्यो भयो। अब this is the heading भनेको ठाउँमा त्यो के हो टाइटल, हेडिङ टाइटल के हो त्यो राख्नु।
यो लाग्दैन।
त्यो अनि त्यो तलको डिस्क्रिप्सनलाई चाहिँ अनि डिलिट गरिदिनु।
भयो।
अब
आइकन लेफ्टमा आउनु पर्यो।
स्टाइलमा जाउँ ल, स्टाइलमा जाउँ, स्टाइलमा। अब आइकनको पोजिसन लेफ्टमा राख्नु, आइकनको पोजिसन लेफ्टमा राख्नु न। खोइ कहाँ जानुभयो तपाईँ?
आइकनको पोजिसन लेफ्टमै छ सर।
हजुर,
आइकनको पोजिसन त लेफ्टमा राखेको छु।
खोइ त्यो लेफ्टमा गयो त, कसरी छेउमै गयो त नि त्यो।
कहाँबाट स्टाइलमा सर?
स्टाइलबाट आइकन पोजिसन लेफ्टमा राख्नु न।
अब भयो।
अब यो celebrating international custom day with Nepal path to मोडर्नाइजेसनलाई चाहिँ अब लिङ्क राख्नु पर्यो होइन त। अब यसलाई पब्लिस गर्नु एकचोटि।
हजुर
अब हामी ड्यासबोर्डमा जाउँ,
भयो सर।
ड्यासबोर्डमा जाउँ न, ड्यासबोर्डमा वर्डप्रेसको एक्जिट टु वर्डप्रेस डब्लुमा क्लिक गर्नु। अब यसमा त्यो तपाईँले पोस्टमा जाउँ, अल पोस्टमा त्यो के हो हेडिङ के हो त्यसको,
Celebrating international customer,
त्यो कहाँ छ हेर्नु त ल। अब अल पोस्टमा
celebrating
खोइ कहाँ छ त्यो?
छैन त, कहाँ हो यो? त थियो एउटा यदि गरिहाल्नु। त्यो हेडिङ हाल्नु पर्दैन अर्कोपल्ट,
हजुर
हेडिङ हाल्नु पर्दैन उता
पर्छ
पर्छ।
पर्छ पर्छ।
त्यहाँ हेडिङ त हालिसकेको छु।
अरू कपी गर्नु न सबै, पेस्ट गरिदिनु, त्यो सबै पेस्ट गरिदिनु भयो भने थियो
ए एकैपल्ट
एकैचोटि भइहाल्थ्यो, काम गर्थ्यो।
यो सबै लिङ्क राखेको छैन सर।
हो,
भयो।
पब्लिस गरिदिनु। ल अब हामी उता ड्यासबोर्डमा जाउँ। अब माथि आयो भने त ल आयो, त्यसलाई भ्यू गरौँ। ल भ्यू
यो
भ्यू गर्नुभयो। भ्यू गरेपछि माथि अब यसको एड्रेस बारमा जानुहोस्।
कसको यसको
एड्रेस बार माथि एड्रेस बार, त्यसलाई कपी गर्नुहोस्।
यो ब्याक जाने
अब हामी होम पेजको एडिटमा जानु पऱ्यो नि, एडिट विथ एलिमेन्टरमा जाउँ।
होम पेज, पेजेसमा गएर होम पेज होइन,
अल पेजेसमा जाने, एडिट विथ एलिमेन्टरमा जाउँ। अब हामी त्यो हेडिङ कहाँ छ खोइ अघि नै एक
यहाँ रहेछ।
त्यो पेन्सिल आइकन क्लिक गर्नु। त्यहाँ क्लिक गर्नु अनि त्यसपछि तल लिङ्क भनेको छ नि, त्यहाँ लगाएर पेस्ट गर्नु। ल पेस्ट गर्नुभयो, पब्लिस गर्नुहोस्। अब भिजिट साइट जाउँ, भिजिट साइटमा जाउँ त।
प्रिभ्यू चाहिँ हेरौँ सर।
हुन्छ ल, ल तल जानु, ल ल क्लिक गर्नु त्यसलाई, खुल्यो होइन। ल यसरी गर्नु सबै। सागर सर हजुरको खै सेयर गर्नु त स्क्रिन, खोइ माथिको जस्तै गर्नु भनेको छ नि त तपाईँले, खोइ त।
गरेछु सर यो।
ए ब्याकग्राउन्ड चेन्ज गर्नुभयो। अब यसमा तपाईँले नबुझे के छ ल भन्नुहोस् अब।
हजुर। यसमा यो हेऱ्यो डाउनलोड भन्ने हरायो, कता हरायो?
ए अब त्यो राख्नलाई यो तलको पेन्सिल आइकनमा क्लिक गर्नुहोस्।
हजुर।
क्लिक गर्नुभयो।
हजुर।
अब यो कन्टेन्टमा जानुहोस् त एकचोटि।
कन्टेन्ट हजुर।
कन्टेन्टको त्यो आइकन छ नि,
कन्टेन्टको आइकन हजुर।
आइकन, त्यहाँ लाइब्रेरीमा जानुहोस्, आइकन लाइब्रेरी। अब त्यो डाउन एरो क्लिक गर्नुहोस्। ल
इन्सर्ट, इन्सर्टै भएन।
भएको छ त।
ए यसलाई चाहिँ आइकन पोजिसनलाई
आइकन पोजिसनलाई यो लेफ्ट गर्नु न राइट गर्नु न, अब भइहाल्यो।
अब यिनीहरूको आइकन स्पेसिङ बढाइदिए भयो होइन।
हजुर अब यसमा चाहिँ अहिलेसम्मको यिनीहरूमा चाहिँ नबुझे के छ ल भन्नुहोस्।
हजुर।
यसमा कि नबुझे के छ ल भन्नुहोस्। यो बेसिक कुरो हो, तपाईँले एक महिनासम्म सिक्ने कुरो यही नै हो।
ए
यसमा यो बुझ्नुभयो भने तपाईँले अब सबै डिजाइनिङ गर्ने यसरी हाम्रो यसमा भन्ने कुरो यो पेन्सिल आइकन र यो बक्स आइकन, कन्टेनरको आइकन हुन्छ होइन, यो बक्स, यसमा अरू केही हुँदैन, खालि यो पेन्सिल आइकन हुन्छ अनि यो कन्टेनर आइकन हुन्छ, बक्स आइकन छ नि यहाँ लेफ्ट साइडमा, यो दुईटामा क्लिक गर्ने अनि लेफ्ट साइडमा जाने अनि कन्टेन्ट स्टाइल एडभान्समा यिनीहरूमै चाहिँ गएर चाहिँ हामीले सबै चेन्जेसहरू गर्ने हो।
हजुर। हजुर हजुर। हजुर।
हामीले यसमा सेटिङ मिलाउने मात्रै काम हो हाम्रो, यहीँ गएर चाहिँ हामीले डिजाइन गर्ने।
हजुर। हजुर।
अब यसमा चाहिँ नबुझ्नु भएको के छ ल भन्नुहोस्।
हजुर। यसमा लगभग लगभग बुझिएको छ, नबुझेको गरौँ।
ल त्यो अब बुझ्नु भयो भए अब त्यही अनुसारले चाहिँ अब डिजाइन गर्नु पऱ्यो नि त। स्याम्पल मैले तपाईँलाई त्यो दिएको थिएँ त्यो मेरो वेबसाइटको होइन, अब त्यही अनुसारले चाहिँ अब पर्फेक्ट वेबसाइट अब कम्प्लिट गर्दै जानु पऱ्यो नि त,
हजुर। ए सर यो जस्तै यो हेर यस्तो यस्तो माथिको यस्तो बोर्डर लगाएर यस्तो बनाउने कसरी यसरी हो?
त्यही अनुसारले डिजाइन। कुन चाहिँ?
यहाँ मैले अहिले स्क्रिन देखेको छैन।
हजुर हजुर छ छ।
अँ हेर यस्तो बनाउने।
यो बनाउनलाई चाहिँ हामी थिम यो बनाउन सिकाएको छैन नि त मैले तपाईँलाई।
हजुर हजुर।
यो थिम बिल्डरमा जानुपर्छ,
हजुर।
यो थिम बिल्डरमा जानुपर्छ।
Theme builder
theme बिल्डरमा गएर चेन्जेस गर्नुपर्छ। अब यसैलाई सपोज यसलाई पब्लिस गर्नु त एकचोटि।
पब्लिस गरेँ सर।
अब हाम्रो यही माथिको हेडर भन्छ माथिको सेक्सनलाई।
हजुर।
तपाईँले त्यो देखाएको कुन स्कुलको अरे, मलाई त्यो खै यसको लिङ्क भन्नु त, यो के rhinotheme.com होइन त,
हेरेँ। यो हो सर।
rhinotheme.com रहेछ होइन त,
हजुर।
rhinotheme.com। अब यो गरेर डिजाइन गर्नलाई चाहिँ हामी अब हेडरमै गएर डिजाइन गर्नुपर्छ। ल rhinotheme.com, ल हेडरमा जाँदै गर्नुहोस् त एकचोटि, म यहाँ हेर्दै गर्छु।
हेडरमा जानलाई
वहीँ ड्यासबोर्डमा जाने हामी।
ड्यासबोर्डमा गएर
सर एकैछिन त्यो पोस्टमा क्लिक गर्दाखेरि नि सर,
हजुर,
त्यो त्यहाँ ठ्याक्कै तल देखियो नि त सर,
पोस्टमा क्लिक गर्दा
तल देखिनु पऱ्यो नि सर त्यो ठाउँमा गएन सर।
हजुर पख्नु है त। हजुर, ड्यासबोर्डमा जानुभयो एकचोटि, वर्डप्रेसको ड्यासबोर्डमा जानु न। यहाँ सागर वेब डेभलपरमा क्लिक गर्नु त, माथि माथि ट्याबमा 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 माथि ट्याबमा माथि site insta WP pages Sagar WordPress Sagar web developer छ नि, माथि ट्याबमा क्लिक गर्नु त सागर सर।
मैले
अब तपाईँ यो ड्यासबोर्डमा चाहिँ यो टेम्प्लेट्सको लेफ्ट साइडमा छ, लेफ्ट साइडमा कमेन्ट छ, एलिमेन्टर छ, टेम्प्लेट्समा क्लिक गर्नुहोस्।
टेम्प्लेट्स हजुर।
को थिम बिल्डरमा, थिम बिल्डर।
थिम बिल्डर
तपाईँलाई डिजाइन गर्नुपर्ने यही हो,
हो।
यही नै होइन त। यो के हो, यो थिमको हो, यो स्कुलको भन्नु आयो नि त तपाईँले।
हजुर। होइन त्यो त्यत्तिकै हेरेको मैले। त्यस्तो त्यस्तै त्यस्तै बनाउनु पऱ्यो भने कता के गर्ने भनेर सोधेको।
त्यो होइन, तपाईँले जुन बनाउने हो त्यसमा चाहिँ फोकस दिएर गऱ्यो भने भइहाल्यो नि।
हजुर। त्यसलाई मैले
अब अरू अरू बनाउँदाखेरि नि डिजाइन यही नै हुन्छ, हामीले बनाउने भने हेडर नै हो, फुटर नै हो, अनि मेन बडी पार्ट नै हुन्छ।
हजुर।
अब यसमा हेडरमा जानुहोस्, ल हेडरमा क्लिक गर्नुहोस्,
हजुर।
अनि एड न्युमा जानुहोस्, यहाँ प्लस छ, त्यहाँ क्लिक गर्नुहोस्।
नो टेम्प्लेट। हजुर।
अनि त्यसपछि अब यसमा के के छ भनेदेखि लोगो छ एउटा, दुईवटा, तिनवटा, चारवटा, भनेपछि एउटा दुई, एउटा दुईवटा, दुईवटा तिनवटा चारवटा छ होला। यसलाई क्लोज गरिदिनुहोस्, इन्टुमा जानु। अब एड यो एडमा क्लिक गर्नुहोस् त, एड कन्टेनरमा प्लसमा, यो ड्र्याग विजेट हेयरमा क्लिक गर्नुहोस् त प्लसमा।
यहाँ। ए हजुर।
त्यहाँ फ्लेक्स बक्समा क्लिक गर्नु।
फ्लेक्स बक्स हजुर।
फ्लेक्स बक्समा यो 1 2 3 4 कोलम भएको चाहिँ सेलेक्सन गर्नु।
हजुर।
त्यो सिलेक्सन गर्नु। अब सुरुमा के छ त्यहाँ? साइट लोगो होइन त,
सुरुमा।
सुरुमा साइट लोगो छ, अनि त्यसपछि मेनु छ, अनि त्यसपछि टेलिफोन आइकन छ, अनि त्यसपछि टेलिफोन नम्बर छ होइन त।
हजुर।
भनेपछि पहिला साइट लोगो चाहियो हामीलाई। प्लसमा जाउँ, एड इलिमेन्टमा,
ए हजुर।
यहाँ एड इलिमेन्टमा जानु त, यहाँ साइट लोगो लिएर आउनु, ड्र्याग गर्नु, साइट लोगो छ तल, त्यसलाई त्यहाँ ड्र्याग गरेर ड्रप गर्नु।
हजुर।
अनि त्यसपछि एड इलिमेन्टमा जानु फेरि,
ए प्लसमा।
होइन एड इलिमेन्टमा, इलिमेन्टरको लोगोको साइडमा, लेफ्ट साइडमा
लेफ्ट साइडमा एड यहाँ प्लस।
प्लसमा। अब त्यहाँ गएर वर्डप्रेस मेनु ल्याएर राख्नु, वर्डप्रेस मेनु।
वर्ड यसमा सेकेन्डमा। हजुर।
यो यहाँ भयो। अनि त्यसपछि के छ वर्डप्रेस मेनु पछि आइकन रहेछ ल। अनि त्यसपछि त्यहाँ आइकन भन्ने अप्सन छ, या आइकन ल्याएर राख्नु प्लस गरेर।
कहाँ? यसैबाट एड एलिमेन्टरबाट।
त्यहाँ सर्च एड इलिमेन्ट गर्नु, त्यहाँ क्लिक गर्नु न, त्यहाँ सर्च विजेटमा आइकन भनेर सर्च गर्नु।
हजुर।
त्यो आइकनलाई ल्याएर ड्रप गर्नु ल
थर्डमा।
थर्डमा। अनि त्यसपछि के छ भनेदेखि कल अस टुडे, अनि यो नम्बर छ, दुईवटा टेक्स्ट हेडिङ चाहियो ल। अब अनि फेरि प्लसमा जानु, एड इलिमेन्टमा,
हजुर।
अनि टेक्स्ट ल्याएर राख्नु दुईचोटि, टेक्स्ट टी टेक्स्ट हेडिङ,
दुईचोटि text heading.
त्यहाँ टाइप गर्नु न टी भनेर आउँछ नि, ओ टी हेडिङ छ नि त्यहाँ, टी हेडिङ, त्यसलाई दुईचोटि ल्याएर राख्नु, दुईचोटि राख्नु है।
हजुर।
त्यहाँ एकचोटि, त्यसकै मुनिहरू फेरि एकचोटि।
सर हजुर, म अब भोलि एकपल्ट सम्झिन्छु सर म।
यहाँ हुन लाग्यो सर, पख्नु म तपाईँको हेरिदिन्छु।
ए ल।
यसलाई पब्लिस गर्नु त सर, सागर सर यो। अनि एड कन्डिसनमा जानु, सेभ एन्ड क्लोज गर्नुहोस्।
एड कनेक्सन
कन्डिसन
कन्डिसन गर्ने।
एड कन्डिसन भइसक्यो, हाम्रो इन्टायर साइट भइसक्यो। सेभ एन्ड क्लोज गर्नुहोस्, यहाँ राइट साइडमा छ तल।
हजुर।
ल अब यहाँ लोगो भनेको ठाउँमा अब लोगो ल्याएर राख्नुपर्ने, लोगो छैन होइन।
हजुर।
अब हाम्रो यो आइकन भनेको ठाउँमा चाहिँ टेलिफोनको आइकन ल्याएर राख्नुहोस्। यो एड your heading भनेको ठाउँमा यहाँ माथि के छ, कल अस टुडे भनेर लेख्नुहोस्, अनि तल टेलिफोन नम्बर लेख्नुहोस्।
ए
त्यसलाई पेन्सिल आइकनमा जाँदै त्यहाँ लेफ्ट साइडमा जाँदै त्यसरी लेख्नुहोस् है त। ल ल सेयर गर्नुहोस् त सर, मनोज सर एकचोटि।
ए ल।
सर म आजलाई छुटेर भोलि जोइन गर्छु है सर।
आजलाई छुट्ने तपाईँलाई आयो र
हजुर।
तपाईँलाई आइसक्यो र अहिलेसम्म सिकाएको यो हेडरको आयो र तपाईँलाई भने?
मेरो थोरै काम परेर क्या।
ए काम परे, हुन्छ सर, हुन्छ, हस्
हुन्छ।
हस् हस्, त्यो प्र्याक्टिस गर्नु होला।
यो भयो होइन, यसलाई
हजुर। यहाँ के देखान भन्नुभयो तपाईँले?
जस्तै यो भयो होइन, यसलाई पहिले भ्यू गर्नु। जस्तै मैले क्लिक गरेँ पोस्टलाई होइन, पोस्ट गरेपछि त अघिको चाहिँ यो आयो, यो त नआउनु पर्ने, यो पेजको तल जुन छ नि सर त्यो ठाउँमा जानुपर्ने।
होइन, तपाईँको यो हटाएकै थिएन त अघि हामीले ल्याएको, अनि यही आइहाल्छ नि, यसलाई त हटाउनु पऱ्यो नि त पहिला।
त्यसको लागि ड्यासबोर्डमा जाने नि सर?
ड्यासबोर्डमा जाने, पोस्टमा जाने अनि यसलाई डिलिट गरिदिने। पोस्टमा होइन, त्यो पोस्टमा होइन, पेजेसको पोस्टमा, पेजमा जानु पऱ्यो नि।
पेजमा।
हामीले त पेजेस बनाएको हो नि त त्यो। एडिट विथ एलिमेन्टरमा जाउँ। यसलाई उडाइदिनु।
यहीँबाट डेलिट गर्दा हुन्छ।
हुन्छ हुन्छ।
त्यसलाई पब्लिस। त्यो पोस्टै गयो सर, यो
हजुर।
गरेको त सबै गइसक्यो।
ठिक छ, त्यो हामीले त्यो हटाएको हो नि त।
अब जस्तै यो भयो होइन, यो यसलाई क्लिक गर्दाखेरि नि सर यो नखुल्नु, जस्तै प्रोजेक्टलाई क्लिक गर्छु त प्रोजेक्ट खुल्छ होइन, पेजलाई त यो खुल्छ। यो नखुलेर जस्तै मैले यसो क्लिक गर्छु भने त्यही पेजको त्यो ठाउँमा जाओस्।
त्यही त, अनि यसमा राख्नु पऱ्यो नि, हामीले पोस्टमा बनाएकै छैन त अनि।
यहाँ छ त सर,
अब त्यसलाई उता लगेर राख्नु पऱ्यो नि। अब यसलाई कपी गरेर लगेर उता राख्नु न। त्यो कन्टेनरलाई कपी गर्नु नि, कन्टेनरलाई खोइ यहाँ ठुलो 6 डटमा क्लिक गर्नु अनि उता लगेर राख्नु न।
कहाँ राख्ने सर?
अरू बनाउनु भएको छैन तपाईँले खोइ त।
अहिले बनाएकै छैन सर।
ए
यो भयो होइन। अब यसैमा एउटा खुलोस् न होइन, त्यसपछि अरू त गर्ने। अब यसले अर्को थप्ने यसमा होइन। सर अर्को थप्ने फेरि केबाट?
हजुर
यसैमा डुप्लिकेट गर्ने कि के गर्ने? डुप्लिकेट गरेपछि लेफ्ट साइडमा आउँदो रहेछ।
होइन, यसलाई चाहिँ अनि डुप्लिकेट गर्ने होइन, कपी गरेर पेस्ट गर्ने, कपी गर्ने पेस्ट गर्ने।
कहाँ पेस्ट तल?
होइन त्यहीँ पेस्ट गर्नु न, तल आउँछ आफै।
ए हो,
पेस्ट गर्नु न, सबै पेस्ट गर्दै गर्दै जान्छ, तल आइहाल्छ नि। पेस्ट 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 गर्दै गएपछि आइहाल्छ।
यति भयो भयो। अब त्यहाँ पोस्ट क्लिक गर्ने बित्तिकै ठ्याक्कै रिसेन्ट पोस्टमा दिनु पर्यो। अब यसलाई त लिङ्क गर्नुपर्छ।
त्यसलाई लिङ्क गर्नु पर्दैन, त्यसलाई त छ अलिअलि लिङ्क गरेको छँदैछ, अरूलाई चाहिँ लिङ्क गर्नु पर्यो।
अनि एउटा लिङ्क भएको त्यो पनि आउँदैन त।
अब यसलाई कपी गरेर लगेर त्यहाँ पोस्टमा लगेर राख्नुहोस्। 6 डटमा क्लिक गर्ने यसको।
ए यो सबैलाई त्यहाँ गएर कपी गरेर पेस्ट गर्नु, त्यो सबैमा त अलग अलग हुन्छ फेरि।
पहिला यसमा डिजाइन गरेर एकैचोटि कपी गरेर पेस्ट गर्ने हो कि।
ए एउटा डिजाइन गरेर
यहाँ सबै डिजाइन गर्ने यसमा, अनि त्यसपछि उता पोस्टमा लगेर पेस्ट गरिदिने हो। यो 6 डटमा छ नि, राइट क्लिक गर्नु त, कपी गर्नु। कपी गर्नुभयो। अब त्यता अब पोस्टमा चाहियो हामीलाई, पोस्टमा क्लिक गर्नु।
कहाँ जाने सर?
अब पोस्टमा क्लिक गर्नु, ड्यासबोर्डमा गएर पोस्टमा जानु न, ड्यासबोर्डमा यो सेभ गर्नु न यसलाई।
ड्यासबोर्डमा जानु पऱ्यो हामी।
अब कहाँ जानु सर?
अब त्यहाँ जानु त पेजेसको पोस्टमा।
अल पेजमा
पोस्टमा जानु।
एडिट विथ इलिमेन्टर
एलिमेन्टर।
भयो त।
अब यहाँ ल्याएर पेस्ट गर्नु ल।
कन्टेनर लिएर
कन्टेनर लिएर पोस्ट गर्नु, पेस्ट गर्नु। होइन, कन्टेनर ल्याउनै पर्दैन त्यो।
सिधै पेस्ट गर्ने।
सिधै पेस्ट गर्नु।
आयो।
पब्लिस गर्नु। अब यसलाई क्लिक गर्नु त।
पहिले यो मात्रै देखायो
अनि पोस्टमा त यही मात्र राखेको त हो नि हामीले। पोस्टमा डिजाइन गरेर यही मात्रै हो, त्यही भएर त्यही मात्रै देखायो नि।
होइन। यस्तो ठिकै छ, त्यो मैले कुरो नबुझेको। ठ्याक्कै त्यहाँ क्लिक गर्दाखेरि सर यहाँ आउनु पऱ्यो सर। यो
हजुर।
जस्तै यो जुन छ नि, यस्तै म पोस्टमा क्लिक गर्दाखेरि यही पेज एउटा पेजै सर्छ क्या सर। त्यो पेज एउटा पेज मात्रै सर्ने।
त्यही त। त्यसरी सर्ने भन्ने कुरो गर्नुभएको। यो कोडिङबाट गरे भयो, हामीले वर्डप्रेसबाट गर्दैछौँ। अब हामीले वर्डप्रेसबाट जे गर्न मिल्ने हो त्यही मात्रै हुन्छ। तपाईँले कुरो बुझ्नु पऱ्यो।
ए भनेपछि अब जस्तै पोस्टमा भयो, त्यसै प्रोजेक्टमा फेरि जाने।
अब प्रोजेक्टमा फेरि छुट्टै डिजाइन गर्ने, प्रोग्राममा छुट्टै डिजाइन गर्ने, त्यस्तो हो।
ए
हामीले यहाँ वर्डप्रेसबाट जे गर्न मिल्ने त्यही मात्रै। अब त्यो त्यहाँको जस्तै गर्नलाई त अनि कोडिङ गर्नुपर्छ सर हामीले।
ए ठिकै छ।
रियाक्ट.js भन्ने कोडिङ गऱ्यो भने चाहिँ डिट्टो सेम गर्न सकिन्छ।
ए अनि यसमा रियाक्ट प्लस जेएस गर्न मिल्छ सर?
कोडिङ सिक्नुपर्छ। हजुर।
यही वर्डप्रेसमा रियाक्ट प्लस जेएस गर्न मिल्छ?
रियाक्ट भने वर्डप्रेस जस्तै हो, त्यो छुट्टै हुन्छ, त्यो छुट्टैमा छुट्टै कोडिङ गरेर अनि यो वेबसाइट बनाउने हो हामीले।
ए यसमा तपाईँको यो जुन छ नि वर्डप्रेसमा बसेर त्यो कुन कुन गर्न मिल्छ?
हजुर। वर्डप्रेसमा बसेर सबै मिल्छ। रियाक्ट भने त्यहीँ छुट्टै वर्डप्रेस जस्तै हो कि त्यो कोडिङ नै A to Z त्यहाँ सबै कोडिङबाटै हुन्छ यो।
अनि यसमा हेर्नु त सर, यस्तै यो दुवैबाट यो आउँछ नि, एउटा दुवै यताबाट लेफ्ट राइटबाट यो गर्न मिल्छ?
कुन आउँछ अरे खै? यो त अनि एनिमेसन राखेको त हो नि यो।
पुरै कन्टेनरलाई एनिमेसन गरे होइन?
दुईवटा कन्टेनरलाई छुट्टै छुट्टै एनिमेसन हो, एउटालाई राइटबाट गराएको, एउटा लेफ्टबाट गराएको, त्यो त मिलिहाल्छ नि यो त।
जस्तै यसको लागि हेडरमा जानु पर्यो।
हजुर।
ए हेडर त तल भयो त्यो, यसको त होम पेजमा जानु। यो अवस्थामा भएपछि होम पेजमा जाने के गर्नुपर्छ सर
अब त्यो एलिमेन्टरमा क्लिक गर्ने।
यहाँ? अनि यो जुन छ नि सर, अहिले दुईटा मात्रै आएको रहेछ होइन, हेडर र फुटर। यो single post, single page, archive, search result, योहरू थप्न मिल्छ।
डिजाइन गर्ने तपाईँलाई आवश्यकता परेको खण्डमा यहाँबाट सबै डिजाइन गर्न मिल्यो।
अनि त्यहाँ इफेक्ट देखाउँछ त्यसरी?
देखाउँछ। जसरी हेडर र फुटर देखाएको छ नि, इफेक्ट त्यसरी देखाउँछ।
अनि यहाँ होम पेज हाल्न मिल्दैन
यसमा होम पेज भन्ने छ त, ऊ सिङ्गल पेज त्यही त हो नि होम पेज, उयो सिङ्गल पेज भन्ने छ नि, हो यही हो।
हो? यसमा त केही छैन फेरि।
यसमा डिजाइन गर्नुपर्छ तपाईँले।
अब यसमा यसरी यो नै देखाएर यो भयो होइन। अब यसलाई इफेक्ट हाल्ने होइन, स्लाइडिङ।
हजुर
आयो हजुर,
हजुर,
आइसक्यो।
हो मिल्छ यसरी।
हुन्छ सर, आजलाई म भोलि प्र्याक्टिस गर्छु सर, आजलाई यति नै गरौँ सर।
आजलाई त्यो हेर्दै गर्नुहोस्, अनि भोलि अब कन्फ्युजन केही भयो भने भोलि सर्ट आउट गरौँला हामी।
ए हुन्छ, हस्, नमस्ते, गुड नाइट।
ल हुन्छ सर, हस् त सर, गुड नाइट। हस् हस्।